उपलक्ष्यमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। कार्यक्रम सञ्चालन सञ्चालिका म कमला कुमारी विष्टको तर्फबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव, सम्पूर्ण सदस्यज्यूहरू, शेयर धनी सदस्यज्यूहरू र यस संस्थामा आबद्ध सम्पूर्ण समितिका पदाधिकारीज्यूहरू, यस संस्थालाई विभिन्न माध्यमबाट सहयोग पुर्याउनुहुने सम्पूर्ण मित्रहरू, ठाउँ व्यवस्थापनको लागि सहयोग पुर्याउने हुने मित्रहरू र फोटो एवं भिडियो छायाङ्कन गर्ने हुने मित्र, साथै यहाँ उपस्थित सम्पूर्णलाई म कार्यक्रम प्रस्तोता कमला कुमारी विष्टको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हाम्रो कार्यक्रम यस 16औं वार्षिक साधारण सभा हामीले अहिले नेपालको परिस्थिति र सहकारीहरूको अवस्थालाई मध्यनजर गर्दै कार्यक्रमलाई छोट्याउने र बन्द सत्रबाट कार्यक्रम टुङ्ग्याउने, छोटो कार्यक्रम बनाउने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेको कुरा यहाँहरूलाई जानकारी गराउन पनि चाहन्छु। कार्यक्रमलाई म अब अगाडि बढाउन गइरहेको छु। यस संस्थाका सम्पूर्ण सदस्यहरू माथि बाटोतिर हुनुहुन्छ, उहाँहरू पनि आएर आफ्नो सदस्यता नवीकरण गरी अगाडि मञ्चमा आएर अगाडि आएर बसिदिनुको लागि पनि अनुरोध गर्दछु। र यस कार्यक्रमलाई अब म अगाडि बढाउन गइरहेको छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस संस्थाका अध्यक्ष श्री रमिता केसीलाई यस सभाको अध्यक्षता गरिदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद रमिता केसीज्यू। साथै यस दियो बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि अगाडि आएर मञ्चमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। साथै लेखा समितिका सम्पूर्ण पदाधिकारीहरूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। र साथै शिक्षा समितिका सम्पूर्ण पदाधिकारीहरूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। कार्यक्रम सञ्चालक समितिका अध्यक्ष श्री रमिता केसीबाट अब 2081 80-81 को सञ्चालक समितिको प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
सञ्चालक समिति लगायत विभिन्न समिति र उपसमितिका पदाधिकारीज्यूहरू, कर्मचारी मित्रहरू एवं शुभेच्छुकहरूमा सञ्चालक समिति र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत एवं न्यानो अभिवादन व्यक्त गर्दछु। आदरणीय शेयरधनी महानुभावहरू, सहकारी क्षेत्रका लागि हालको समय सकारात्मक लयमा नरहेको बेहोरा यहाँहरू सबैमा विदितै छ। देशभरि सञ्चालनमा रहेका सहकारी मध्ये केही सहकारीका सदस्यहरू समयमा बचत फिर्ता नपाएको कारण देखाई सहकारीको विरोधमा सडकमा उत्रिएका छन्। सहकारी संस्थाले आफ्नो बचत फिर्ता नदिएको भन्दै सहकारी संस्थाका सदस्यहरू ती संस्थाका सञ्चालकहरू विरुद्ध नियामक निकायसम्म पनि पुगेका छन्। त्यस्ता केही सहकारी संस्थाहरूमा देखिएको व्यथिति र विसङ्गतिका कारण समग्र सहकारी क्षेत्र नै बदनाम हुन पुगेको छ, जसले गर्दा नियम कानुनको परिधिमा रही सहकारीको भावना अनुरूप समुदायमा आधारित रहेर निष्ठापूर्वक सञ्चालनमा रहेका सहकारी संस्थालाई समेत अप्ठ्यारो अवस्थामा आइपर्न सक्ने सम्भावना देखिएको छ। विगत 16 वर्षदेखि सहकारी संस्था सञ्चालनको क्रममा यस दियो बचत तथा ऋण सहकारी संस्था लिमिटेडले पालना गर्दै आएका निम्नानुसार प्रतिबद्धता हामी पुनः दोहोर्याउन चाहन्छौँ। 1 नम्बर, यस सहकारी संस्थाले हालसम्म कुनै पनि भातृ संस्था, समूह वा कम्पनी खोलेर त्यस्ता संस्थाहरूमा लगानी गरेको छैन र गर्ने छैन। 2, सदस्यहरूको बचत सदस्यहरूको बीचमा मात्र ऋणको रूपमा परिचालन गर्दै आएको छ। कुनै पनि गैर सदस्यलाई ऋण लगानी गरेको छैन र गर्ने छैन। सदस्यहरूबाट सङ्कलन भएको बचत रकम नियमानुसार सदस्यहरूलाई नै ऋणको रूपमा परिचालन गर्ने बाहेक सहकारी संस्था आफैले कुनै पनि व्यवसाय सञ्चालन गर्ने वा लगानी गर्ने प्रयोजनले घर जग्गा तथा स्थिर सम्पत्ति खरिद गरेको छैन र गर्ने छैन। 4. संस्थाले हालसम्म कुनै पनि सहकारी वा गैर सरकारी निकायबाट कुनै पनि किसिमको आर्थिक सहायता वा अनुदान लिएको छैन र भविष्यमा समेत नलिने रणनीति रहेको छ। सहकारीहरूमा भएको विकृति विसङ्गतिलाई नियन्त्रण गर्न नियामक निकायहरूका साथै हामी सहकारी संस्थाका सदस्यहरू आफू पनि जागरुक हुनु अति आवश्यक देखिएको छ। सङ्घीय व्यवस्था अनुसार सहकारी संस्थाको नियमन गर्ने जिम्मा सङ्घ, प्रदेश तथा स्थानीय सरकारमा आएको छ। नियामक निकायहरूबीच समन्वय भई सहकारी संस्थाहरूको प्रभावकारी नियमन हुनु आवश्यक छ र समयमा नै नियामक निकायहरूले आवश्यक ऐन कानुन निर्माण गर्नु र कडाइका साथ कार्यान्वयन गर्नु अत्यन्त जरुरी देखिएको छ। देशमा देखिएको शिथिल अर्थतन्त्रको कारण धेरै व्यापार व्यवसायहरू बन्द हुने अवस्थामा पुगेका छन्, जसका कारण धेरैको रोजगारी गुमेको छ भने कतिपयको आर्थिक अवस्था जर्जर भएको छ। बैंकहरूमा तरलता थुप्रिनुको बावजुद ऋण लगानी विस्तार हुन सकेको छैन, जसले गर्दा नेपाल राष्ट्र बैंकले नियमित रूपमा तरलता प्रसोचन गरिरहेको अवस्था छ। बजारमा प्रचलित ब्याजदरमा मध्यनजर गर्दै सदस्यहरूको बचतमा उचित ब्याज प्रदान गर्ने र नियामक निकायले तोकेको सीमाभित्र रहेर ऋणमा उचित ब्याज लिने नीति बमोजिम संस्थाको ब्याजदर कायम रहँदै आएको छ। सञ्चालनमा रहेका कतिपय सहकारी संस्थाहरूले आफ्नो बचतकर्ताहरूको बचत फिर्ता गर्न नसकिरहेको परिप्रेक्ष्यमा दियो सहकारीले आफ्नो सदस्यहरूले चाहेको समयमा मागेको रकम फिर्ता गरिरहेको छ र संस्थालाई सधैँ यही हैसियतमा कायम राखिरहने प्रतिबद्धता हामी व्यक्त गर्दछौँ। सहकारी विभाग, दक्षिणकाली नगरपालिका तथा अन्य नियामक निकायहरूको नीति निर्देशन तथा सहकारी मापदण्ड बमोजिम संस्थाको विनियमको परिधिमा रहेर कार्यक्षेत्रभित्र बसोबास गर्ने सदस्यहरूबाट मात्र सेयर र बचत सङ्कलन गरी पुँजी निर्माण गरेर आर्थिक उपार्जन तथा रोजगारी सृजनाका लागि संस्थाले विगत लामो समयदेखि सदस्यहरूमा मात्र वित्तीय परिचालनको कार्य गरिरहेको छ। संस्थामा आबद्ध सदस्यहरूको आर्थिक अवस्थामा सुधार ल्याउने र समग्र दक्षिणकाली नगर क्षेत्रको आर्थिक वृद्धिमा टेवा पुर्याउने एक अब्बल संस्थाको रूपमा विकास गर्ने हाम्रो निरन्तर प्रयास रहिरहनेछ। वित्तीय अवस्था। आदरणीय शेयरधनी महानुभावहरू, संस्थाको यस 16औं वार्षिक साधारण सभामा गत आर्थिक वर्ष 2080-81 मा संस्थाले सम्पन्न गरेका विविध गतिविधिहरूको बारेमा छोटो जानकारी राख्न चाहन्छु। आर्थिक वर्ष 2080-81 को आषाढ मसान्तसम्म संस्थाको कुल सदस्य सङ्ख्या 2338 रहेको छ। आर्थिक वर्ष 2080-81 मा संस्थाको सेयर पुँजी रु 1,28,65,900 रहेको छ भने बचत सङ्कलन रु 17,54,30,203 रुपैयाँ 32 पैसा, ऋण लगानी रु 14,07,05,725 रुपैयाँ 76 पैसा पुगेको छ। बचत र ऋणको ब्याजदरमा न्यून फरक राखी सेवा प्रवाह गर्नुको बावजुद संस्थाले गत आर्थिक वर्षमा आयकरपछि रु 55,31,431 रुपैयाँ 24 पैसा खुद मुनाफा आर्जन गरेको छ। वित्तीय गतिविधिको सम्बन्धी विस्तृत विवरण कोषाध्यक्षज्यूको आर्थिक प्रतिवेदनमा उल्लेख गरिएको छ। 2. संस्था सञ्चालन तथा कार्यविधि। संस्थाको वित्तीय गतिविधि चित्रण गर्ने चौमासिक विवरण लगायत माग भएका विवरणहरू दक्षिणकाली नगरपालिकाको कार्यालयमा समयमा नै पठाउने गरिएको छ भने सीमा कारोबार र शङ्कास्पद कारोबारका विवरणहरू नेपाल राष्ट्र बैंकमा नियमित रूपमा पठाउने गरिएको छ। संस्थामा सदस्यहरूको विवरण नियमित रूपमा कोपोमिसमा प्रविष्टि गर्ने गरिएको छ। हाल संस्थाले घट्दो ब्याज दरमा वार्षिक 11 देखि 13 प्रतिशतमा ऋण लगानी गरिरहेको छ भने बचतकर्ताहरूलाई वार्षिक 4 देखि 10 प्रतिशतसम्म ब्याज प्रदान गरिरहेको छ। सदस्यहरूले गरेको आर्थिक कारोबार सदस्यहरूको मोबाइलमा SMS पठाई जानकारी गराउने गरेको छ। संस्थामा विद्यमान सदस्यहरूको पछिल्लो जानकारी अद्यावधिक गर्नुपर्ने नियामक निकायहरूको निर्देशन अनुसार कतिपय सदस्यहरूको पहिचान सम्बन्धी विवरण नो your members अद्यावधिक भइसकेको भए तापनि केही सदस्यहरूको विवरण अद्यावधिक गर्न बाँकी रहेकोले एक एक थान नागरिकताको फोटोकपी र पासपोर्ट साइजको फोटोसहित संस्थामा सम्पर्क राख्नुहुन पुनः अनुरोध गर्दछु। आर्थिक वर्ष 2079/80 सम्म संस्थाको मुनाफामा 5 प्रतिशतको दरले आयकर लाग्दै आएकोमा आर्थिक वर्ष 2080/81 देखि 10 प्रतिशतका दरले आयकर लाग्ने व्यवस्था सरकारले गरेको कारण संस्थाको करपछिको खुद मुनाफामा केही सङ्कुचन हुन पुगेको छ। देशमा विगत केही समयदेखि विद्यमान आर्थिक मन्दीले व्यापार व्यवसायमा ल्याएको शिथिलता, कर्जा लगानीमा केही समयदेखि कर्जा लगानीमा अपेक्षित वृद्धि नहुनु र आयकरमा वृद्धि हुनुको बावजुद संस्थाले गत आर्थिक वर्ष 80/81 को मुनाफाबाट सेयरधनी सदस्यहरूलाई सेयर रहेको अवधिको आधारमा 15% करसहित लाभांश वितरण गर्ने प्रस्ताव गरिएको छ। आदरणीय सेयरधनी महानुभावहरू, संस्थाले कार्यक्षेत्रमा रहेका सामाजिक सङ्घ संस्थाहरूसँग समन्वय गरी विभिन्न सार्वजनिक कार्यहरूमा सहभागी एवं आपतकालीन समयमा स्थानीय निकायलाई यथाशक्य आर्थिक सहयोग समेत उपलब्ध गराउँदै आएको छ। संस्थामा 5 जना कर्मचारीहरू स्थायी रूपमा कार्यरत छन्। नेपाल सरकारको श्रम ऐनले व्यवस्था गरे बमोजिम कर्मचारीहरूको तलब, भत्ता, सञ्चय कोष, बिमा लगायतका सुविधाहरू कर्मचारीहरूलाई उपलब्ध गराउँदै आएको छ। कर्मचारीहरूलाई उत्प्रेरित र सन्तुष्ट राख्नको लागि संस्थाले स्थापना कालदेखि नै प्रयत्न गर्दै आएको छ। संस्थाको लक्षित उद्देश्य प्राप्तिका लागि समिति तथा उपसमितिहरू गठन भई क्रियाशील रहेका छन्। नीति निर्माण गरी सोको अपेक्षित कार्यान्वयनका लागि आवश्यकता अनुसार छलफल गर्न आवश्यकता अनुसार बैठक बसी समिति र उपसमितिहरूले कार्य सम्पादन गरिरहेका छन्। सोही क्रममा आर्थिक वर्ष 80/81 मा विभिन्न समिति र उपसमितिहरूको निम्नानुसार बैठक बसेको बेहोरा अवगत गराउँदछु। समिति तथा उपसमितिका नाम, बैठक सङ्ख्या, वार्षिक साधारण सभा 1, सञ्चालक समिति 24, लेखा तथा सुपर्यवेक्षण समिति 4, ऋण उपसमिति 12, विभिन्न समितिहरूको संयुक्त 2। संस्थालाई वर्तमान अवस्थासम्म ल्याउने क्रममा सदस्य महानुभावहरू र शुभचिन्तकहरूबाट प्राप्त भएको सल्लाह र सहयोगको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा समेत यस्तो सहयोग र सल्लाहको निरन्तर अपेक्षा गरेको छु। यो प्रतिवेदन तयार बनाउन सहयोग गर्नुहुने सञ्चालक समिति लगायत विभिन्न उपसमितिका पदाधिकारीहरू तथा कर्मचारीहरू सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा 16औं वार्षिक साधारण सभाको कार्यक्रममा उपस्थित भई कार्यक्रम सफल बनाइदिनु भएकोमा आदरणीय सेयर सदस्य महानुभाव, सञ्चालक समितिका पदाधिकारीहरू, लेखा समितिका पदाधिकारीहरू, ऋण उपसमितिका पदाधिकारीहरू, शिक्षा उपसमितिका पदाधिकारीहरू, ऋण अनुगमन उपसमितिका पदाधिकारीहरू लगायत संस्थामा कार्यरत सम्पूर्ण कर्मचारीहरूप्रति संस्था तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। झन् धन्यवाद। जय दियो, जय सहकारी। नमस्कार।
अब कार्यक्रमलाई अगाडि बढाउनको लागि यस दियो सेभिङ एन्ड क्रेडिटका सञ्चालक समितिका कोषाध्यक्ष मन्जु थापालाई कोषाध्यक्षको आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनको लागि विनम्र अनुरोध गर्दछु।
दियो बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यस 16औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सेयर सदस्यहरू, अतिथिगण, सञ्चालक समिति लगायत अन्य समितिका पदाधिकारीहरू एवं सम्पूर्ण महानुभावमा यस संस्थाकै कोषाध्यक्ष म मन्जु थापा नमस्कार तथा हार्दिक अभिवादन व्यक्त गर्दछु। अब म आर्थिक वर्ष 80-81 मा संस्थाले हासिल गरेको वित्तीय उपलब्धिहरूको छोटो समीक्षा गर्दै सोही वर्षको आर्थिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। सेयर पुँजी र बचत सङ्कलन। संस्थामा 2081 असार मसान्तसम्म 2338 जना सदस्यले सक्रिय रूपमा कारोबार गर्दै आउनुभएको छ। आर्थिक वर्ष 2080-81 मा सदस्यहरूबाट संस्थाको सेयर पुँजी रु 6,26,300 थप भई आर्थिक वर्षको अन्तमा रु 1,28,65,900 पुगेको छ। देशमा विद्यमान मन्दीका कारण व्यवसायमा भएको सङ्कुचनका बावजुद बचतमा रु 1,75,48,48,145 वृद्धि भई कुल बचत रु 17,54,30,203 र 32 पैसा पुगेको छ। आर्थिक वर्ष 80-81 मा सदस्यहरूको बचतमा संस्थाले 6 देखि 11% ब्याज प्रदान गरेको छ। ऋण लगानी। लामो समयदेखिको मन्दी र आर्थिक गतिविधिको सुस्तताका बावजुद आर्थिक वर्ष 80-81 मा संस्थाले 8,47,17,736 ऋण लगानी गरी रु 8,49,55,201 असुली गर्दा 2081 असार मसान्तसम्म रु 14,07,05,725 र 76 पैसा ऋण लगानी कायम गरेको छ। आर्थिक वर्ष 80-81मा संस्थाले ऋण लगानी गरेको ऋणमा घट्दो क्रममा 13 देखि 15 प्रतिशतसम्म ब्याज लिएको छ। संस्थाले ऋण लगानी गर्दा बचत तथा ऋण नीतिको अधीनमा रही ऋणीको आम्दानी तथा ऋण भुक्तानी गर्न सक्ने क्षमता मूल्याङ्कन गरी आर्थिक उपार्जन हुने, कृषि र रोजगारी सृजना हुने क्षेत्रलाई प्राथमिकता दिने नीति लिएको छ। आम्दानी र खर्च। अब म आर्थिक वर्ष 80-81मा भएको संस्थाको आम्दानी र खर्चको विवरण राख्ने अनुमति चाहन्छु। गत आर्थिक वर्ष संस्थाले वर्षभरिमा गरेको ऋण लगानीबाट प्राप्त ब्याज तथा अन्य स्रोत समेत गरी जम्मा रु 2,61,40,226 आम्दानी गरेको थियो भने बचतकर्तालाई ब्याज भुक्तानी, कर्मचारी खर्च एवं संस्था सञ्चालनको क्रममा भएको प्रशासनिक खर्च लगायत समेत जम्मा रु 1,99,94,192 खर्च भई कुल मुनाफा रु 61,46,034 रहेकोमा आयकर ऐन रु 6,14,603 नेपाल सरकारलाई कर भुक्तान गरी खुद रु 55,31,431 खुद मुनाफा कायम रहन आएको छ। कोष बाँडफाँड। सहकारी नियमावली 2075 तथा संस्थाको विनियम 2065ले व्यवस्था गरे बमोजिम संस्थाको मुनाफाबाट प्रत्येक वर्ष विभिन्न कोषहरूमा रकम राख्ने गरिएको छ। प्रत्येक वर्ष आर्जन भएको मुनाफाबाट दायित्व भुक्तानी गरिसकेपछि विभिन्न कोषहरूमा हाल रु 2,54,42,519 मौजात कायम रहेको छ। कर र दायित्व भुक्तानी। संस्थाले आफ्नो कारोबार सञ्चालनको सिलसिलामा आर्थिक वर्ष 80-81मा नेपाल सरकारलाई विभिन्न शीर्षकहरूमा निम्नअनुसार जम्मा रु 16,57,444 र 3 पैसा कर भुक्तानी गरेको छ। आदरणीय सेयरधनी महानुभावहरू, अब म आर्थिक वर्ष 80-81को नीति तथा कार्यक्रम र सोको कार्यान्वयनको लागि आवश्यक अनुमति, आय व्ययको बजेट विवरण यस सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। नीति र कार्यक्रम। सदस्यहरूबीच मात्र उचित ब्याजदरको निक्षेप सङ्कलन तथा ऋण लगानीको कार्य गर्ने, संस्थाको पुँजी कोष वृद्धि गर्दै जाने र पुँजीको आधार मजबुत बनाउने, कर्जालाई विविधीकरण गर्दै लगानीको दायरा फराकिलो बनाउने, नयाँ प्रविधिहरू थप गरी सदस्यहरूलाई गुणस्तरीय सेवा प्रदान गर्ने, सदस्यहरूलाई वित्तीय शिक्षा सम्बन्धी तालिम प्रदान गर्ने, सामाजिक उत्तरदायित्वलाई आत्मसात गर्दै सरसफाइ, रक्तदान र स्वास्थ्यसँग सम्बन्धित विभिन्न सामाजिक क्रियाकलापहरूमा सहभागिता जनाउने, सम्पत्ति शुद्धिकरण निवारण आन्तरिक कार्यक्रम 2076लाई कार्यान्वयन गर्न सम्पूर्ण सदस्यहरूलाई अनिवार्य रूपमा केवाईसी अद्यावधिक गराउने, संस्थाको नियमावली तथा कार्यविधिलाई सरकारको नीति अनुरूप संशोधन गरेर कार्यान्वयनमा ल्याउने। चालु आर्थिक वर्ष 81-82को प्रस्तावित बजेट। 1. सेयर पुँजी सङ्कलनमा वृद्धि अनुमान। आर्थिक वर्ष 80-81मा रहेको सेयर पुँजी वृद्धि गरी चालु आर्थिक वर्ष 81-82मा रु 1 करोड 35 लाख पुर्याउने लक्ष्य राखिएको छ। निक्षेप सङ्कलनको अनुमान। चालु आर्थिक वर्ष 81-82मा निक्षेप रु 18 करोड 5 लाख 50 लाख पुर्याउने लक्ष्य लिएको छ। ऋण लगानी तथा असुलीको अनुमान। आर्थिक मन्दीका असर व्यापार व्यवसायको मा पर्नुको बावजुद सदस्यहरूको व्यापार व्यवसाय टेवा दिने हेतुले आर्थिक वर्ष 81-82मा 16 करोड 50 लाख कुल ऋण लगानी पुर्याउने लक्ष्य लिएको छ। आम्दानी र खर्चको अनुमान। स्थापना कालदेखि नै खर्चमा मितव्ययिता अपनाउने दीर्घकालीन नीतिलाई संस्थाले निरन्तरता दिई नै रहेको छ। देशमा विद्यमान आर्थिक मन्दीको बावजुद चालु आर्थिक वर्षमा संस्थाले कुल रु 2 करोड 40 लाख आम्दानी गरी कुल खर्चलाई रु 1 करोड 90 लाखको सीमाभित्र राख्ने उद्देश्य लक्ष्य लिएको छ। अन्य संस्थामा निम्न सेयर राखी कारोबार गर्ने सदस्यहरूलाई कम्तीमा 10 किता सेयर कायम रहने गरी सेयर खरिद गर्नको लागि विगतदेखि नै अनुरोध गरिँदै आएको छ। साथै सेयरबाट प्राप्त हुने लाभांश रकम प्रयोग गरी थप सेयर खरिद गर्न इच्छुक सदस्यहरूलाई प्रोत्साहित गरिएको छ। सदस्यहरूको बचत रकमलाई सुरक्षित रूपमा लगानी गर्नको लागि ऋण लगानी कार्यविधिको आधारमा ऋण रकमको सीमा तोकिनेछ। धितो राखी लगानी गरेका ऋणीहरूलाई बढी प्राथमिकता दिइनेछ। साथै ऋणको बिमा गर्ने व्यवस्थालाई सुरुवात गर्ने लक्ष्य लिएको छ। संस्थाको उत्कृष्ट कारोबार गर्ने सदस्य छनौट गरी सम्मान गर्ने कार्य सुरु गरिनेछ। चुनौतीहरू। देशमा देखिएको आर्थिक मन्दीका कारण व्यापार व्यवसाय कमी आई संस्थाको आर्थिक गतिविधिमा सङ्कुचनमा आउन सक्ने, देशको अर्थतन्त्रमा शिथिलता आई बचत परिचालन तथा ऋण लगानीमा प्रत्यक्ष प्रभाव पर्न सक्ने, देशमा विद्यमान ऐन कानुनको बरखिलाफ गई विभिन्न समूहबाट हुने अराजक क्रियाकलाप र समय समयमा सहकारिताप्रति व्यक्त हुने नकारात्मक दृष्टिकोण र त्यसको प्रभाव, सहकारी लगायत वित्तीय संस्थाहरूबीच हुने अस्वस्थ प्रतिस्पर्धा। आदरणीय सेयरधनी महानुभावहरू, अन्तिम लेखा परीक्षण गरी तयार पारिएको आर्थिक वर्ष 80-81 को वाचलाभ नाफा नोक्सान हिसाबसहितको वित्तीय प्रतिवेदनका साथै अन्य प्रस्तावहरू समेत यस सभाबाट पारित हुनेछ भन्ने विश्वास लिएको छु। यस साधारण सभालाई सफलतापूर्वक सम्पन्न गराउन योगदान पुर्‍याउनुहुने सम्पूर्ण महानुभावहरू, सञ्चालक समितिका पदाधिकारीहरू, विभिन्न उपसमितिका पदाधिकारीहरू, नेपाल एसपी एन्ड एसोसिएट्स लेखा परीक्षक श्री शरद प्रसाद नेपालज्यू, कर्मचारी मित्रहरू, संस्थाको वित्तीय एवं प्रशासनिक सुधारको निमित्त निरन्तर मार्गदर्शन गर्ने सहकारी विभागका विभिन्न काठमाडौँ तथा दक्षिणकाली नगरपालिका, राष्ट्रिय सहकारी बैंक, जिल्ला सहकारी सङ्घ, नेप्सकोन लगायत शुभेच्छुक तथा सम्पूर्ण तथा अन्य महानुभावहरूमा संस्था र मेरो व्यक्तिगत तर्फबाट आभार प्रकट गर्दै पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। जय सहकारी।
संस्थाका कोषाध्यक्ष मन्जु थापाले अब 79-80 को आर्थिक प्रतिवेदन प्रस्तुत गरेर गइसक्नुभएको छ। उहाँले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा सबै कुराहरू स्पष्ट भनिएका छन्। हाम्रो संस्था कसरी चलिरहेको छ, संस्थाको हालको अवस्था कस्तो छ, ऋणमा कति ब्याज दरमा दिइएको छ, कस्तो व्यक्तिलाई ऋणमा प्रमोट गरिएको छ र अरू आफ्नो बचत फिर्ता लानको लागि सदस्यहरूले कुनै पनि किसिमको कष्ट भोग्न नपरोस् भनेर उहाँहरूलाई सहजीकरण गरिएको छ। नयाँ सदस्यहरूलाई पनि संस्थामै आएर आफ्नो सदस्यता नवीकरण गर्नको लागि अनुरोध गरिएको छ। सबै कुराहरू हाम्रो सञ्चालक समितिका कोषाध्यक्ष मन्जु थापाले प्रष्ट गरेर जानु भइसकेको छ। त्यसैले उहाँलाई पुनः फेरि धन्यवाद दिँदै अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अगाडि बढाउने क्रममा यसमा लेखा समितिका संयोजक श्री सन्द्रा शाहीबाट अब 79-80 को लेखा समितिको प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
बचतकर्ता महानुभावहरूमा न्यानो सहकारी अभिवादन। सदस्यहरूको विश्वास र सहयोग, सञ्चालक समितिको कुशल नेतृत्व, संस्थामा कार्यरत कर्मचारीहरूको इमान्दारिता र अथक परिश्रमले गर्दा आज यस संस्थाले छुट्टै अस्तित्व कायम गर्न सफल देखिएको छ। आगामी दिनहरूमा पनि सेवा विस्तार र सेवा प्रवाहमा अझ सुधार गरी संस्था अघि बढ्नेछ भन्ने विश्वास लिएको छु। संस्थाले जारी गरेका कार्यविधिहरू र सोको परिपालना, लेखा प्रणाली तथा वित्तीय कारोबारहरूको निरीक्षण एवं अनुगमन गरेको आधारमा प्राप्त कैफियत, टिप्पणी तथा सुझावलाई सहकारी मापदण्ड 2068 को दफा 11(4 सँग सम्बन्धित अनुसूची 2 मा व्यवस्था गरिएको निम्न अनुसारको ढाँचामा पारिएको यो प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। निर्णयहरूको कार्यान्वयनको अवस्था। आर्थिक वर्ष 80-81 मा सम्पन्न भएको 15औँ वार्षिक साधारण सभाले गरेको निर्णयहरू कार्यान्वयन भएको देखिन्छ। आर्थिक वर्ष 2080-81 मा बसेको सञ्चालक समितिको बैठक सङ्ख्या, निर्णयहरू र सोको कार्यान्वयनको अवस्था। आर्थिक वर्ष 2080-81 मा सञ्चालक समितिको बैठक 24 पटक र ऋण उपसमितिको बैठक 12 पटक बसेको पाइयो। बैठकहरूमा संस्थागत विकास, सुशासन र सदस्यहरूको हितको निम्ति विभिन्न विषयहरूमा छलफल एवं निर्णयहरू भई उक्त निर्णयहरू कार्यान्वयन गरेको देखियो। 3, ऋण लगानी प्रक्रिया, ऋण बापतको सुरक्षण वा धितो सम्बन्धी व्यवस्था। ऋण लगानी प्रक्रिया। सदस्य बनेर कारोबार सुरु गरेको 3 महिनापछि पर्याप्त धितो र सामूहिक जमानी र ऋण समितिको सिफारिसको आधारमा सञ्चालक समितिबाट स्वीकृत गरी ऋण लगानी गर्ने गरिएको पाइयो। ख, धितो सम्बन्धी व्यवस्था।
ऋण सुरक्षित गर्नको लागि संस्थाले 2 लाख भन्दा माथिको ऋणमा अचल सम्पत्ति धितो लिने गरेको पाइयो। साथै धन जमानीबाट लगानी हुने ऋणमा समेत न्यूनतम दुईजना सदस्यहरूको जमानी ऋण लगानी गर्ने गरेको देखियो। 4, सहकारी विभागबाट जारी गरिएका मापदण्डहरूको पालना सम्बन्धी संक्षिप्त विवरण। सहकारी विभाग तथा दक्षिणकाली नगरपालिकाबाट जारी भएका मापदण्डहरूको पालना गरी संस्थाको गतिविधिलाई प्रभावकारी बनाउन पर्याप्त प्रयत्न गरेको पाइयो। 5, सहकारी कार्यालय, विभाग वा सम्बन्धित सङ्घले अनुगमन गरी दिएको प्रतिवेदन अनुसारका निर्देशनहरू, सुझावहरू कार्यान्वयन सम्बन्धी विवरणहरू। आर्थिक वर्ष 2080-81 मा सहकारी कार्यालय, विभाग वा सम्बन्धित सङ्घले अनुगमन गरेको पाइएन। सोभन्दा अगाडि भएका अनुगमनका क्रममा दिएका निर्देशनहरू कार्यान्वयन भएको पाइयो। 6, पदाधिकारीहरूको पारिश्रमिक, भत्ता र अन्य सुविधाहरूको विवरण। 6.1, पारिश्रमिक। कर्मचारी बाहेक संस्थाको कुनै पनि समितिका पदाधिकारीले नियमित मासिक पारिश्रमिक लिएको पाइएन। 6.2, बैठक भत्ता। संस्थाका विभिन्न समितिका पदाधिकारीहरूलाई प्रति बैठक प्रति व्यक्ति निम्न बमोजिम बैठक भत्ता उपलब्ध गराइएको पाइयो। सञ्चालक समितिका पदाधिकारीहरू प्रति बैठक रु 2,352 रुपियाँ 54 पैसा, 94 पैसा। लेखा समितिका पदाधिकारीहरू प्रति बैठक रु 2,352 रुपियाँ 94 पैसा। ऋण उपसमिति पदाधिकारीहरू प्रति बैठक रु 1,764 रुपियाँ 71 पैसा। 7, कर्मचारी प्रशासन सम्बन्धी व्यवस्थाहरू। 7.1, साधारण सभाबाट पारित कर्मचारी प्रशासन सम्बन्धी नियमावली भए नभएको? भएको। 7.2, कर्मचारी प्रशासन नियमावली प्रयोगमा ल्याइएको नल्याएको? ल्याइएको। 7.3, भर्ना प्रक्रिया पारदर्शी र प्रतिस्पर्धी भएको नभएको? संस्थाले विगतमा कर्मचारी भर्ना गर्दा सार्वजनिक सूचना मार्फत विज्ञापन गरी कर्मचारी छनौट समितिले लिखित परीक्षा तथा अन्तर्वार्ताको आधारमा कर्मचारी भर्ना गर्ने गरेको र सोही अनुसार आर्थिक वर्ष 2080-81 मा समेत खाली भएको बजार प्रतिनिधि पदमा सार्वजनिक रूपमा विज्ञापन गरी अन्तर्वार्ताको माध्यमबाट एकजना बजार प्रतिनिधि कर्मचारी नियुक्ति गरेको पाइयो। 7.4, कार्यरत कर्मचारीहरू र कार्यबोझ बीच तारतम्यता रहेको नरहेको? कार्यरत कर्मचारीहरू र कार्यबोझ बीच तारतम्यता रहेको पाइयो। कर्मचारीहरू कार्य विवरण तोके अनुसार काम गराइएको पाइयो। 7.5, व्यवस्थापन प्रमुखको योग्यता र क्षमता सम्बन्धी विवरण। संस्थामा व्यवस्थापन प्रमुख नियुक्त नगरिएको र सञ्चालक समितिका पदाधिकारीहरूबाट नै नीतिगत कार्यहरू एवं कर्मचारीहरूबाट दैनिक कार्य सञ्चालन हुँदै आएको देखियो। कर्मचारीहरूको सङ्ख्या। संस्थामा जम्मा पाँचजना कर्मचारीहरू रहेको देखियो। अस्थायी नभएको। स्थायी पाँचजना। 8, लेखा समितिबाट यसअघि दिएको प्रतिवेदन बमोजिमका सुझावहरूको कार्यान्वयनको अवस्था। लेखा समितिले दिएको अधिकांश सुझावहरू कार्यान्वयन भएको देखिन्छ भने कतिपय सुझावहरू कार्यान्वयनको अवस्थामा रहेको पाइयो। 9, लेखा समितिले उल्लेख गर्न चाहेका अन्य विवरणहरू। संस्थाको लेखा प्रणाली व्यवस्थित रहेको छ। स्वीकृत वार्षिक कार्यक्रम तथा बजेट अनुसार खर्च गर्ने गरिएको छ। संस्थाले सहकारी मूल्य, मान्यता र सिद्धान्तलाई आत्मसात गरेको छ। संस्थाले सेवाग्राहीहरूलाई उत्कृष्ट सेवा सुविधा प्रदान गर्ने प्रयत्न गरेको छ। संस्थाले संस्थागत सुशासन कायम राखेको छ। 10, लेखा समितिका अन्य सुझावहरू। सदस्यहरूलाई ऋण लगानी गर्दा सदस्यहरूलाई जमानी राख्नुको साथसाथै एका घरको सदस्य समेत अनिवार्य रूपमा जमानी साक्षीको हैसियतमा तमसुकमा सही छाप गराउनु पर्ने देखिन्छ। कर्जालाई विविधीकरण गरी लगानीको दायरा बढाउनु पर्ने देखिन्छ। सञ्चालक समिति, लेखा समिति, विभिन्न उपसमिति एवं कर्मचारीहरूको वृत्ति विकासमा सहयोग पुर्याउन तालिम, गोष्ठी, अन्तर्क्रिया एवं अवलोकन भ्रमणहरूको आयोजना गर्नुपर्ने आवश्यकता रहेको देखिन्छ। केवाइएम फारम हालसम्म पूर्ण रूपमा अद्यावधिक भएको नदेखिएकोले सोको पूर्ण कार्यान्वयनको लागि थप पहल गर्नुपर्ने देखिन्छ। केही सदस्यहरूलाई लगानी भएको ऋणको भाका नाघेको देखिएकोले अविलम्ब ताकेता गरेर अथवा धितो जमानत लिलाम बिक्री गरेर भए पनि त्यस्ता ऋण असुलीको प्रक्रिया अगाडि बढाउनु पर्ने देखिएको छ। अन्त्यमा लेखा सुपरिवेक्षण समितिको तर्फबाट संस्थाको निरीक्षण तथा अनुगमन कार्यमा सहयोग पुर्याउनुहुने सबैमा आभार प्रकट गर्दै यस 16औँ वार्षिक साधारण सभामा प्रस्तुत लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन अनुमोदनको लागि हार्दिक अनुरोध गर्दछ। संस्थाको उन्नति, प्रगति र विकासका लागि निर्दिष्ट क्षेत्राधिकारभित्र रहेर अनुगमनलाई प्रभावकारी बनाउन दृढताका साथ लागिरहने प्रतिबद्धता जाहेर गर्दै लेखा समितिको प्रतिवेदन अन्त्य गर्दछु। धन्यवाद। जय सहकारी।
आज हाम्रो यस कार्यक्रमका केही प्रस्तावहरू छन्, ती प्रस्तावहरू हजुरहरूलाई पढेर सुनाउने अनुमति चाहन्छु र सो प्रस्तावमा हजुरहरूबाट कुनै सरसल्लाह, सुझाव र केही भनाइहरू छन् भने हामीलाई दिन सक्नुहुनेछ र हजुरहरूको सरसल्लाह, सुझाव र हजुरहरूबाट आएका सम्पूर्ण कुराहरूलाई हामीले मनोनयन गरी अगाडि बढाउने कुराहरूमा विश्वस्त छौँ। त्यसैले म आजका प्रस्तावहरू सरसरी भन्न गइरहेको छु। प्रस्ताव नम्बर 1 मा छ, सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूले पेश गर्नुभएको प्रतिवेदनमा पारित गर्ने सम्बन्धमा हजुरहरूलाई यसमा केही टिक्का टिप्पणीहरू अथवा केही गुनासाहरू, केही भन्न मन लागेका कुराहरू, केही छुटपुट भएका कुराहरू छन् जस्तो लाग्छ भनेदेखि हजुरहरूले आफ्नो सरसल्लाह र सुझाव हामीलाई दिनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै नम्बर 2 मा छ, आर्थिक वर्ष 80-81 को लेखा परीक्षण गरिएको वित्तीय विवरण पारित गर्ने सम्बन्धमा, सो सम्बन्धमा पनि हजुरहरूबाट आएका सरसल्लाह र सुझावहरूलाई सिरोपर गरी अगाडि बढ्ने कुराहरूमा जानकारी गराउँछु। नम्बर 3 मा छ, कोषाध्यक्षले आर्थिक प्रतिवेदन पारित गर्ने सम्बन्धमा उहाँबाट वाचन भएका सम्पूर्ण कुराहरूमा हजुरहरूलाई त्यसमा केही सरसल्लाह, सुझाव र गुनासाहरू छन् भने पनि आफ्ना गुनासाहरू, सरसल्लाह र सुझावहरू टिप्पण गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै लेखा समितिको प्रतिवेदन पारित गर्ने सम्बन्धमा छ, लेखा समितिको प्रतिवेदन पारित गर्ने सम्बन्धमा पनि हजुरहरूलाई कुनै कुराहरू तडपेको छ, लागेको छ अथवा यस्तो हुन पाए अझै राम्रो हुन्थ्यो, यसलाई यसरी जान सके राम्रो हुन्थ्यो भन्ने केही गुनासा र सुझावहरू छन् भने आएर हामीलाई अगाडि दिनुहुनको लागि अनुरोध गर्दछु। आर्थिक वर्ष 81-82 को अनुमानित बजेट र कार्यक्रम सम्बन्धमा प्रस्तुत गरिएका ती कुराहरूमध्ये हजुरहरूलाई कुनै कुराहरूमा त्यस्तो दुविधाहरू लागेको छ अथवा कुनै कुराहरूमा जिज्ञासा लागेको छ भने पनि आएर सुझाव दिनको लागि अनुरोध गर्दछु। त्यस्तै आर्थिक वर्ष 80-81 को प्रस्तावित लाभांश अनुमोदन सम्बन्धमा छ र त्यो सम्बन्धमा पनि हजुरहरूको केही भनाइहरू छन् भने आएर सुझाव दिनको लागि अनुरोध गर्दछु। नम्बर 7 मा छ, आर्थिक वर्ष 81-82 को लागि लेखा परीक्षणको नियुक्ति र निजको पारिश्रमिक सम्बन्धमा राखिएको छ। नम्बर 8 मा सञ्चालक समितिबाट आर्थिक वर्ष 80-81 भरि गरिएका निर्णय र पारित गर्ने सम्बन्धमा मिटिङ कतिपटक सञ्चालक समितिको बैठक बस्यो, लेखा समितिको र ऋण समितिको ती कुराहरू अगाडि हजुरहरूलाई सुनाइएको छ। त्यसमा पनि कुनै गुनासा, सुझाव, सरसल्लाह छन् भने अगाडि आएर टिप्पणी गर्नको लागि अनुरोध गर्दछु। नम्बर 9 मा छ, पुँजी फिर्ता र कोषको रकम विवरण सम्बन्धमा यसमा पनि हाम्रो प्रतिवेदनले समेटिसकेको छ। त्यसमा पनि कुनै गुनासा र सरसल्लाह सुझावको लागि अगाडि आएर दिनुहुनको लागि अनुरोध गर्दछु। नम्बर 10 मा छ, लामो अवधिदेखि बाँकी रहेको ऋण असुली सम्बन्धमा लेखा समितिको प्रतिवेदनमा आइसकेको छ र यसको लागि पनि हजुरहरूबाट कुनै सरसल्लाह सुझाव र गुनासाहरू छन् भने अगाडि आएर टिपोट गरिदिनको लागि अनुरोध गर्दछु। नम्बर 11 मा छ, वार्षिक साधारण सभाको निर्णय पुस्तिका बन्द गर्नका लागि साधारण सदस्यहरू मध्येबाट पनि प्रतिनिधिको मनोनित गर्नै पर्ने सम्बन्धमा छ र कुनै एकजना प्रतिनिधिहरू त्यहाँ बसेर यसलाई अन्त्य गर्नुपर्ने हुन्छ। आजको हाम्रो यो कार्यक्रम यही रूपमा 3 बजेसम्म लगातार चल्नेछ।
आज हाम्रो यो 16औं वार्षिक साधारण सभामा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सम्पूर्ण शेयरधनी सदस्यहरू र यस संस्थामा आबद्ध सम्पूर्ण सदस्य महानुभावहरू र यहाँ उपस्थितहरू सबैलाई धन्यवाद दिँदै आजको हाम्रो यो कार्यक्रम अन्त्य हुन गइरहेको छ। त्यसैले यो कार्यक्रमको समापन गरिदिनु हुनको लागि यस सभाका सभाध्यक्ष श्री रमिता विष्टलाई अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद। म यहाँबाट बिदा हुन्छु।
नमस्कार, पुनः एकपल्ट यहाँहरू सम्पूर्णमा नमस्कार तथा धन्यवाद। उपस्थित सम्पूर्ण सेयर सदस्य महानुभावहरू आजको यस कार्यक्रममा उपस्थित भइदिनु भयो र आफ्नो अमूल्य समय दिनुभएकोमा सम्पूर्णमा धन्यवाद दिँदै आजको हाम्रो बन्द सत्र यही समापन भएको घोषणा गर्दछु र आफ्नो खाजा तथा चिया लिएर जानुहुन पनि अनुरोध गर्दछु। हस्त धन्यवाद, नमस्कार।
हस्, नमस्कार। मेरो नाम निर्मला कार्की। म चाहिँ कीर्तिपुर नगरपालिका वडा नम्बर 6 मा बस्छु। यो दियो तथा बचत सहकारी संस्थाको चाहिँ 16औं वार्षिक उत्सव हो अहिले आज चाहिँ। म चाहिँ यसमा आबद्ध भएको 10 वर्ष भयो, लगभग 10 वर्ष भयो। यसको सेवा सुविधाहरू पनि एकदमै राम्रो छ। यहाँको सबैजना यहाँको सञ्चालकहरू चाहिँ स्थानीय बासिन्दाहरू भएको भएर कारणले गर्दाखेरि पनि हामीहरूलाई धेरै अब विश्वास गरेर लोन लिन, अब बचत हामीले फिर्ता पनि सुरुबाट अब जति गऱ्यौँ हामीले चाहेको बेला नै त्यति बेलैबाट हामीले पाएका छौँ। यसको सुविधा सेवा सुविधा सबै राम्रो छ। अब लोन लिँदा पनि उहाँहरूले अब समस्या हेरेर बुझेर सबै राम्रै छ यहाँको। अब अन्त जस्तो यसो यताउति यस्तो भन्ने केही पनि अहिलेसम्म नराम्रो नेगेटिभ केही सुनेको छैन। त्यही भएर मलाई चाहिँ एकदमै यो दियो बचत तथा ऋण सहकारी संस्था एकदमै मनपर्छ। अनि यसमा रक्तदान कार्यक्रम पनि वर्षै पछि हुन्छ, त्यो पनि हामीलाई प्लस पोइन्ट, हामीलाई त्यो पनि मनपर्छ। अनि सबैजना आफ्नै परिवार जस्तो यहाँ ऊ भएपछि हामी लोनको बारेमा होस् या यताउति सबको बारेमा हामीलाई एकदम सुविधा छ। त्यसको लागि एकदम खुसी छौँ हामी यो संस्थाबाट चाहिँ। अरू सदस्यहरूलाई चाहिँ आफूले बचत गर्दाखेरि चाहिँ एकदम बुझेर सोचेर सम्झेर बचत गर्नु, संस्था हेरेर बुझेर कस्तो छ त्यहाँको कार्यकाल अब कति अवधिदेखि सुरु भएको, कस्तो कस्तो छ त्यसको भन्ने सबै बुझेर गरिदिनु राम्रो छ। विश्वासमा हुन्छ सबै कुरा। अब अहिले धेरै त्यस्तो फाइनेन्सहरू डुबेर हामीहरू कति विचलित भएका छौँ, त्यसमा कुनै पनि यसमा हामीले त्यस्तो केही पाएको छैनौँ। त्यसको लागि चाहिँ बुझेर गरिदिनु, यसमा सबैजना आबद्ध भइदिनु, सबैले साथ सपोर्ट गरिदिनु भन्छु म।
म डोल्लुबाट हाल शेषनारायण दक्षिणकाली नगरपालिका वार्ड नम्बर 5। सुरुमा उहाँहरूले संस्था खोलेपछि सदस्यताको लागि आउनुभएको थियो, त्यसमा मेरो पसल थियो, त्यहाँबाट मैले दुईवटा सदस्यता गरेँ र मैले बारम्बार कहिले चाहिँदो ऋण यहाँबाट ल्याएको छु र त्यो ऋण पनि उहाँहरूले भनेला सधैँ दिनुभएको छ। र मैले ऋणको लागि कसैले माग्दा पनि मैले आफू आएर साँची बसेर कुनै पनि बेला ऋण उहाँहरूले दिनलाई अन्कार भएको छैन। तर हालसाल चाहिँ भने अहिले प्राविधिक कारणले अलिअलि कम गरेको छ। अहिलेसम्म कुनै पनि बेला साधारण सभामा आएको छु। म यस सहकारी संस्थाको शिक्षा समितिको सदस्य भएर पनि दुई कार्यकाल जस्तो लाग्छ मलाई मैले बिताएँ र उहाँहरूको मिटिङमा म सधैँ आउँथेँ र कुनै पनि आजसम्म गुनासो छैन। सहकारीले अहिलेसम्म कसैलाई पैसा दिएको छैन भन्ने पनि यहाँबाट सुनेको छैन। उहाँहरूलाई ऋण चाहियो भनेर हामीले सञ्चालकहरूमध्ये कसैलाई भन्दा पनि अब अहिलेको सञ्चालकहरूमा उहाँहरू हुनुहुन्न प्राविधिक कारणले, पहिला जो सञ्चालकमा हुनुहुन्थ्यो उहाँहरूलाई भन्दा पनि अहिलेसम्म मैले ऋण फलानालाई दिनुहोस् भन्दा उहाँहरूले मिल्ने न्यूनतम रकम धन जमानीमा दिनै भएछ र कुनै कुनै जग्गा राखेर पनि पैसा लिएको, उहाँहरू ऋण पनि सकारात्मक रूपमा उठेकै छ, अरू केही छैन त्यस्तो भन्ने। अरू सदस्यहरूले पनि अब यहाँ गर्दा हुन्छ, अब पैसा आइरहेछ, उहाँहरूले दिनुभएछ ऋणको लागि। अरू कुनै कुनै संस्थामा 25,000 भन्दा बढी आएको छैन, दिएको छैन, कहिले गए धान्नु परेको अवस्था पनि छ, सहकारीको बुझिएको छ। तर अहिले यहाँसम्म हामीले जति पैसा पनि हाम्रो राखेको पैसा अहिलेसम्म फिर्ता नभएको भने मलाई आवाज आएको छैन। अब अन्त्यमा यस संस्था यसै गरी चलोस् होइन, राम्रोसँग चलिरहेछ, यसै गरी चलोस्, यसको उत्तरोत्तर प्रगति होस्, यही नै भन्छु।
नमस्कार, मेरो नाम कविता केसी, दक्षिणकाली नगरपालिका वार्ड नम्बर 2 मा बस्छु र मेरो अब परिचय दिनुपर्दा चाहिँ म अब 74 सालको स्थानीय निर्वाचनमा हैन 2 नम्बर वडाबाट निर्वाचित सदस्य पनि हुँ र कार्यपालिका सदस्य पनि हुँ र यो दियो बचत तथा ऋण सहकारीको चाहिँ सदस्य भएको आज 16औं साधारण सभा हुँदै गर्दाखेरि 16 वर्ष नै भएछ, 16 वर्ष नै पुगेको छ। र यसमा चाहिँ अब मैले प्रथम साधारण सभामा पनि शेयरधनीको तर्फबाट पनि बोल्ने मौका पाएको थिएँ र पोहोरको साल 15औं साधारण सभामा पनि बोल्ने मौका दिनुभएको थियो यो संस्थाले हैन। यो संस्था चाहिँ धेरै राम्रो लाग्छ के, राम्रो छ र आजसम्मलाई सबैले राम्रो नै भनिरहेका पनि छन्। र अब जस्तै कारोबारकै हिसाबमा पनि कति गाह्रो भइरहेको छ नि, अन्त अन्त सहकारीहरूमा चाहिँ नि कारोबारमा अब लिन पैसा आफ्नो बचत छ, लिन आउँदाखेरि पनि भनौँ न आफूले काटेको चेकको पुरा पैसा नपाउने स्थिति पनि छ नि त ठाउँ ठाउँमा। अनि त्यो भएको स्थितिमा चाहिँ यहाँ चाहिँ आफ्नो पैसा छ भने बचत फिर्ता चाहिँ सजिलोसँग भइरहेको पनि छ। र अनि सेयरको अब बोनसहरू पनि राम्रैसँग अहिलेसम्म राम्रोसँग बोनस पनि दिइराख्नु भएको छ र यो संस्था चाहिँ राम्रो छ। सबै सदस्यहरूलाई चाहिँ विश्वास गर्ने संस्था चाहिँ मैले दियो देखेको छु हैन। दियो बचत तथा ऋण सहकारी चाहिँ नि एकदम विश्वास गर्न लायकको छ। सबै सदस्यहरूलाई चाहिँ यहाँ सबैलाई चाहिँ अब के होला कसो होला भन्ने चाहिँ नसोच्नु होला। र अहिलेसम्म म चाहिँ स्थानीय यो हाम्रो दक्षिणकाली नगरपालिकाभित्रको सहकारीहरू चाहिँ सबै राम्रो छ राम्रो छ भन्दै गर्दाखेरि अहिले अलिकति नराम्रोमा चाहिँ आए क्या, दुई चारवटा सहकारी चाहिँ नराम्रो भन्ने चाहिँ अब सुनिन आउन थाल्यो। त्यो भएको कारणले गर्दा सबैजना चाहिँ अलिकति सतर्क हुनुपर्छ भन्दै गर्दाखेरि चाहिँ हामी सतर्क हुनु पर्दाखेरि चाहिँ यो सहकारी चाहिँ राम्रो छ, अहिलेसम्मलाई चाहिँ डराउनु पर्ने कारण छैन। ठिक छ। अब मेरो विचार राख्नु पर्दाखेरि अब यही हो, सबै सदस्यज्यूहरूलाई चाहिँ नि अब दियो बचत तथा ऋण सहकारी संस्था चाहिँ अब डुब्दैन भन्न चाहन्छु, किनभने राम्रो छ, अहिलेसम्मलाई नराम्रो होला भन्ने पनि देखिएको छैन। एउटा युवाहरूले नै चाहिँ यो दियोलाई चाहिँ नि दियो जस्तै बनाउनु भएको छ भन्छु म चाहिँ सधैँभरि भन्दाखेरि। पहिला पनि अब युवै युवाको जमघटमा भयो, अहिले महिलाहरूलाई दिनुभएको छ होइन। महिलाहरू चाहिँ नि समिति अब सञ्चालक समिति महिलै महिला हुनुहुन्छ, तर सबैले अब त्यही हो, महिलाले मात्रै गरेर चाहिँ राम्रो हुन्छ भन्ने छैन। महिला र पुरुष दुई रथका होइन, दुई रथ एउटै पाङ्ग्रा भने जस्तै दुवैले सहयोग गरिरहनु भएको छ र राम्रो भएको छ।